हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी डेरिभेटिभको इक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि so that the function fx equals to x minus 1 को modulus is continuous but not differentiable at x equals to 1। भनेपछि हामीलाई एउटा फंक्सन दिएको छ fx equals to x minus 1 को मोडुलस, यो चाहिँ x equals to 1 मा कन्टिन्युअस छ तर डिफरेन्सिएबल चाहिँ छैन भनेर हामीले देखाउनु पर्यो। भनेपछि हामीले अगाडि के भनेर डिस्कस गरिसकेका छौँ त भन्दाखेरि कुनै पनि फंक्सन कुनै पनि पोइन्टमा कन्टिन्युअस हुनको लागि के हुनुपर्छ त, त्यसको left hand limit should be equal to right hand limit, this also should be equals to the functional value at x equals to a। यदि तिनटा कन्डिसन सेटिस्फाई भयो भने के हुन्छ त, f x को भ्यालु एट a चाहिँ के हुन्छ त, कन्टिन्युअस हुन्छ। अब डिफरेन्सिएबल हुनको लागि हामीले के भनेका छौँ त भन्दाखेरि कुनै पनि फंक्सनको डेरिभेटिभ चाहिँ त्यो पोइन्टमा कन्टिन्युअस हुनुपर्छ। अब एफएक्स त कन्टिन्युअस हुनको लागि यो भइहाल्यो, हामीले के निकाल्छौँ त, एफ ड्यास एक्स निकाल्छौँ। त्यो पोइन्ट पनि कन्टिन्युअस हुनको लागि त्यसको लागि पनि यही कन्डिसन हुन्छ, जस्ट यहाँनिर के हुन्छ त, एफ ड्यास एक्स भनेर हुन्छ। ल अब यति भएपछि हेरौँ त कसरी गर्ने भन्दाखेरि हामीसँग एफएक्स इक्वल्स टु के दिएको छ त, एक्स माइनस 1 को मोडुलस दिएको छ। हामीले क्लास 11 मा पनि पढिसकेका छौँ। फंक्सनमा हामीले मोडुलसको भ्यालु दिनुको अर्थ के हो त भन्दाखेरि त्यसको डिफिनेसन के हुन्छ त, एक्स माइनस 1 को modulus equals to x minus 1 if x minus 1 is greater than or equals to 0 अथवा x is greater than or equal to 1। किनकि हेरौँ त मोडुलसको अब्जेक्टिभ के हो त, फंक्सनलाई पोजिटिभ पार्ने। यदि एक्स माइनस 1 कै भ्यालु पोजिटिभ छ भने त त्यही नै लेख्दा भइहाल्यो। त्यही भएर एक्स माइनस 1 को भ्यालु चाहिँ पोजिटिभ हुँदाखेरि एक्स माइनस 1 हुन्छ, त्यसको डिफिनेसन। माइनस एक्स माइनस 1 हुन्छ कुन बेला त, एक्स माइनस 1 को भ्यालु नेगेटिभ भएको कन्डिसनमा, if x minus 1 is less than 0, किनकि एक्स माइनस 1 नेगेटिभ हुन्छ, नेगेटिभ इन्टु नेगेटिभ भएपछि पोजिटिभ हुन्छ, अर एक्स लेस देन 1 भएको कन्डिसनमा। भनेपछि एक्सको भ्यालु 1 हुँदाखेरि के हुँदो रहेछ त, एक्स माइनस 1 हुँदो रहेछ, त्योभन्दा ठुलो भयो भने एक्स माइनस 1 नै हुँदो रहेछ, त्योभन्दा सानो भयो भने चाहिँ माइनस एक्स माइनस 1 हुँदो रहेछ। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि राइट ह्यान्ड लिमिट निकाल्नु पर्यो। Right hand limit equals to limit x tends to 1, तर कताबाट, पोजिटिभ साइडबाट, एफ एक्स भयो equals to limit x tends to 1। अब पोजिटिभ साइड भएपछि एक्स भन्दा ठुलो केस भयो, कुन फङ्सन लिनु पर्यो त हामीले, एक्स माइनस 1 लिनु पर्यो, इक्वल्स टु के हुनुभयो त, 0 हुनुभयो। Left hand limit equals to के भयो त, लिमिट एक्स टेन्स टु 1 तर नेगेटिभ साइडबाट functional value equals to limit x tends to 1 के भयो त, अब फङ्सनल भ्यालु यसको माइनस एक्स माइनस 1 लिनु पर्यो, किनकि 1 भन्दा सानो भ्यालुबाट एप्रोच भएपछि के हुन्छ त, functional value minus x minus 1 हुन्छ, तर यसको लागि पनि लिमिट के हुन्छ त, 0 नै हुन्छ। भनेपछि आरएचएल इक्वल्स टु एलएचएल त आयो। त्यस पछाडि functional value of function at x equals to 1 के हुन्छ त, एफ वान हुन्छ। भनेपछि 1 हुँदाखेरि पनि फङ्सनको भ्यालु एक्स माइनस 1 हुन्छ, भनेपछि 1 माइनस 1 हुन्छ equals to 0। Therefore RHL equals to LHL equals to F1 भयो। भनेपछि hence function is continuous at x equals to 1। त्यस पछाडि नाउ अब हामीसँग हेरौँ त यो फङ्सनको डेरिभेटिभको के हुन्छ त value, f dash x equals to limit del x tends to 0 f x plus del x minus f x upon के हो त, डेल एक्स। यो के भयो त, फर्स्ट प्रिन्सिपलबाट definition of derivative of function भयो। अब यही चिजमा हामीले एक्सको ठाउँमा 1 हाल्यौँ भने के हुन्छ त, f dash 1 equals to limit del x tends to 0 f 1 plus del x minus f 1 upon del x हुन्छ। अब यो भयो derivative of function at x equals to 1। अब यसको लागि पनि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बराबरी भयो अथवा त्यो चाहिँ फङ्सनल भ्यालु अथवा डेरिभेटिभसँग बराबरी भयो भने त्यो कन्डिसनमा के हुन्छ त, कन्टिन्युअस हुन्छ र डिफरेन्सिएबल हुन्छ फङ्सन। अब यसको राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बराबरी भएन भने त्यो कन्डिसनमा के हुँदैन त, फङ्सन डिफरेन्सिएबल हुँदैन। भनेपछि हेरौँ त, राइट ह्यान्ड लिमिट अफ फङ्सनलाई हामी आरएफ ड्यास 1 भनेर भनौँ। भनेपछि limit del x tends to 0 छ, f 1 plus del x minus f 1 upon del x हुन्छ। भनेपछि इक्वल्स टु हेरौँ त limit del x tends to 0 लगायौँ हामीले, 1 प्लस डेल एक्स भएपछि हेरौँ त 1 भन्दा ठुलो भ्यालु भयो। फङ्सनल भ्यालु के भयो त यसको लागि यक्स माइनस 1 भयो। भनेपछि यक्स भनेको यसको लागि के छ त 1 प्लस डेल एक्स छ, भनेपछि 1 plus del x minus 1 भयो, माइनस एफ 1 भनेको के छ त हामीले माथि निकालिसकेका छौँ 0 अपन डेल एक्स, 1 र 1 कट भयो, equals to limit del x tends to 0 del x upon del x भयो, यो र यो कट भयो, equals to limit del x tends to 0 1 भनेपछि 1 मात्र भयो। अब त्यस पछाडि लेफ्ट ह्यान्ड साइडबाट फङ्सनको डेरिभेटिभको लिमिट निकाल्नु पर्यो भने limit del x tends to 0 हुन्छ, त्यो त ठिक छ। तर हेरौँ त नम्बर सिस्टममा हामीले 1 भन्ने हो भने त्योभन्दा राइट ह्यान्ड साइडको नम्बर त्योभन्दा ठुलो हुनुपर्छ, लेफ्ट ह्यान्ड साइडको नम्बर त्योभन्दा सानो हुनुपर्छ। अब हामीले यहाँनिर के भनेर एजुम गऱ्यौँ त भन्दाखेरि डेल एक्स भनेको पोजिटिभ छ भनेर एजुम गऱ्यौँ। भनेपछि के हुनुपर्छ त functional value of 1 minus del x हुनुपर्छ, किनकि हामीले फर्स्ट प्रिन्सिपलको डिफिनेसन दिँदाखेरि के भनेका छौँ त del x be the small change in the value of x भनेर भनेका छौँ। पोजिटिभ चेन्ज भए पनि नेगेटिभ चेन्ज भए पनि एउटै कुरा हो। भनेपछि त्यसमा हामीले डेल एक्सलाई पोजिटिभ लिन पनि पाउँथ्यौँ, नेगेटिभ लिन पनि पाउँथ्यौँ। यहाँ चाहिँ डेल एक्सलाई पोजिटिभ लिने भएको कारणले नेगेटिभ चाहियो भने चाहिँ हामी के गर्छौँ त यहाँ माइनस राख्छौँ। भनेपछि f 1 minus del x minus f 1 upon minus del x हुन्छ, किनकि भर्खरै हामीले भन्यौँ नेगेटिभ इन्क्रिज हो भनेर। भनेपछि equals to limit del x tends to 0 हुन्छ। अब 1 भन्दा कम भएपछि फङ्सनल भ्यालु के हुन्छ त माइनस यक्स माइनस 1 हुन्छ, जसको लागि यक्स भनेको 1 माइनस डेल एक्स छ। भनेपछि 1 minus del x minus 1 यति सबैको negative value minus functional value of 1 भनेको 0 अपन माइनस डेल एक्स भयो। भनेपछि equals to limit del x tends to 0 भइहाल्यो, यो र यो काटिहाल्यो, माइनस इन्टु माइनस प्लस भनेपछि del x upon minus del x equals to यो र यो काट्यो भनेपछि माइनस 1 हुन्छ यसको एन्सर। अब हेर्नु त राइट ह्यान्ड लिमिट कति आयो 1, लेफ्ट ह्यान्ड लिमिट माइनस 1 भनेपछि RF dash 1 is not equals to L F dash 1। अब त्यही भएर के भयो त hence fx is not differentiable at x equals to 1। त्यही भएर फङ्सन चाहिँ x equals to 1 मा डिफ्रेन्सिएबल भएन। ल भनेपछि हामीले फङ्सन चाहिँ के रहेछ त कन्टिन्युस रहेछ भनेर प्रुभ गऱ्यौँ र डिफ्रेन्सिएबल रहेनछ भनेर प्रुभ गऱ्यौँ, कहाँ त x equals to 1 मा। यो चिज हामीलाई प्रुभ गर भनेको थियो। ल योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.